हेर्न दर्शन दर्शन भन सबैलाई, दर्शन भन न। डल्ली हेर त, ओहो। ओके साथीहरू, को कोले चिन्नुहुन्छ यो ठाउँ, मैले देखाएको दृश्य तपाईँहरूले यदि चिन्नुहुन्छ भने आफ्नो चाहिँ कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र म तपाईँहरूलाई यस्तै भ्लगमा देखाउँछु र मेरो भ्लगलाई हेरेर। हेलो नमस्ते सबैलाई। आज चाहिँ भ्लग अलिक फरक हुनेछ र भ्लगमा तपाईँहरूलाई म एकदम हरियाली र रमणीय ठाउँ देखाउँछु। ओ बर्खामा यस्तो दामी घाँस, बाप्रे, ओ my God, ओहो क्या खतरा हरियाली भइसकेको छ यार। आम्मा, यो बर्खाको हरियाली हेर्नुहोस् त। दर्शक महानुभावहरू, हाम्रो भ्लगलाई हेरिदिनु होला र सक्दो सेयर सब्सक्राइब गरिदिनु होला। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। हामी चाहिँ यति बेला म चाहिँ इन्डियाको कुन ठाउँ छु भन्दाखेरि तपाईँहरूलाई गुजरात भन्ने ठाउँ नजिक छु र यहाँदेखि भ्लग बनाएको छु साथीहरू। मेरो भ्लगलाई एकदम हेरिदिनु होला। र फाइनल्ली साथीहरू, यति बेला म छतमा आइपुगेँ र अब तपाईँहरूलाई मैले यस्तो ठाउँ देखाउँछु नि, तपाईँहरूले यो कुन ठाउँ होला कमेन्ट गर्नु होला। कतिपय साथीहरूले चिन्नु पनि हुन्छ होला, कतिले चाहिँ चिन्नुहुन्न होला। मेरो भ्लगमा यदि जोडिनु भएको छैन भने साथीहरू जोडिनु होला भन्न चाहन्छु। र यति बेला म चाहिँ फाइनल्ली छतमा आएको छु र म तपाईँहरूलाई क्यामेरा चाहिँ उता फर्काएर देखाउँछु र यो कुन ठाउँ होला यसो कमेन्ट गरिदिनु होला है त मित्रहरू। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, पछाडि पछाडि देखिरहेछ, यो चाहिँ कुन ठाउँ होला कमेन्ट गर्नुहोला। र यहाँदेखि मैले तपाईँहरूलाई सर र क्यामेरा घुमाएर देखाउँछु। यो ठुलो ठुलो लाइट देखिरहेछ, ओ my God, कति माथि माथिसम्मको लाइट हो। यो कुन ठाउँ होला, कुन साथीले थाहा पाउनुहुन्छ कमेन्ट गर्नुहोला र म तपाईँको कमेन्ट चाहिँ रिप्लाई दिनेछु। र साथीहरू यो कुन ठाउँ होला तपाईँहरूले आफूले चाहिँ कमेन्टमा बताउन सक्नुहुन्छ। म तपाईँहरूलाई दृश्य देखाउँछु। यो दृश्य देखेपछि सायद तपाईँहरूले कतिपय साथीहरूले चिन्नुहुन्छ होला, कतिपयले चिन्नु हुँदैन होला सायद भन्नु होला। यो चाहिँ इन्डियाको झन्डा त देखिसक्नुभयो। अब त्यसपछि चाहिँ तपाईँहरूले थाहा पाउनुहोस् यो चाहिँ कुन साइट होला, कुन ठाउँ होला भनेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। कतिपय साथीहरूले सायद कतिले चाहिँ चिन्नुहुन्न होला, सायद चिन्ने हुन साथी चिन्नु हुने साथीहरूले कमेन्ट चाहिँ गर्नुहोला, कमेन्ट चाहिँ जरुर गर्नुहोला भन्न चाहन्छु। किनकि मैले तपाईँहरूलाई यस्तो ठाउँ देखाइरहेको छु र तपाईँहरूले कतिपयले चाहिँ चिन्नु पनि हुनुहुन्छ होला, कतिपयले चिन्नुहुन्न होला सायद। हेरेर साथ दिनुहोला भिडियोलाई र लाइक सेयर कमेन्ट गरिदिनु होला। यस्तो ठाउँ देखाइरहेको छु साथीहरू, हेर्न चाहिँ नभुल्नु होला मित्रहरू। म यति बेला छतको माथि छु, 2-3 तला छु र 2 तलादेखि तपाईँहरूलाई देखाइरहेको छु। अब मैले यता अगाडिको दृश्य पनि देखाउँछु, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ कुन ठाउँ होला सायद कतिपय साथीहरूले देख्नु पनि भयो होला, कतिपय साथीहरूले चिन्नु पनि भयो होला, सायद कतिपय साथीहरूले चिन्नुहुन्न होला। यो चाहिँ इन्डियाको कुन ठाउँ होला कमेन्ट गर्नु होला मित्रहरू। हामी चाहिँ यति बेला फाइनल्ली माथि छतमा छु र मैले छतदेखि तपाईँलाई देखाइरहेको छु र चिन्नुहुने साथीले कमेन्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। म चाहिँ यति बेला छतमा छु र छतदेखि तपाईँहरूलाई देखाइरहेको छु साथी हो। आजको भ्लगमा मैले तपाईँहरूलाई कुन ठाउँ होला यदि थाहा पाउने साथीहरूले कमेन्ट गरेर बताउनु होला र तपाईँको कमेन्टको रिप्लाई दिनेछु र भन्न चाहन्छु मित्रहरू। म चाहिँ यति बेला करिब करिब 2 तला माथि छु र 2 तला माथिदेखि मैले चाहिँ देखाइरहेको छु भिडियो, हेर्न सक्नुहुन्छ। नेपाल जस्तो जस्तै देखिने तर विकास एकदम भरिपूर्ण भएको यो कुन ठाउँ होला देख्न सक्नुहुन्छ साथीहरू। यहाँ त कति टाढा निकै रहेछ यार, बापरे, जुम गरेको जस्तो देखाउँदो रहेछ, हेर्न सक्नुहुन्छ साथी हो। ओहो हो, रोड पनि 24 घन्टा बिजी हुँदो रहेछ यार यो। ओहो ल my God, यो चाहिँ पानी गरम गर्ने मेसिन रहेछ यहाँ। ओहो ल सक्नुहुन्छ साथी हो, यो चाहिँ कुन ठाउँ होला कमेन्ट गर्नु होला है त मित्रहरू। को कोले चिन्नुहुन्छ तपाईँको कमेन्टको चाहिँ रिप्लाई दिनेछु म साथी हो। फाइनल्ली आफ्नो कमेन्टको चाहिँ पाउन सक्नुहुन्छ, यो कुन ठाउँ होला कमेन्ट गर्नु होला है त मित्रहरू। डल्ले डल्ले हेर्न डल्ले फोटो खिच, आइज। मसँग घुम्न जाने हो, यहाँ आइज डल्ली, आइज घुम्न जाऊँ। डल्ली बाघी, डल्ली हेर्न, डल्ली हेर्न, यता हेर्न, यता हेर त। हेरु तै। हेलो साथीहरू, दृश्य या नाइस भ्यू छ। ट्र्याक्टरमा साथीहरू। त्यो जुम गरेर कस्तो देखाउँदो रहेछ। ओ जियो। बाफ्रे, कति धेरै टायरहरू छ यार। ओके साथीहरू, को कोले चिन्नुहुन्छ यो ठाउँ, मैले देखाएको दृश्य तपाईँहरूले यति चिन्नुहुन्छ भने आफ्नो चाहिँ कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र म तपाईँहरूलाई यस्तै भ्लगमा देखाउँछु र मेरो भ्लगलाई हेरेर साथ दिनुहोला। Okay bye.